अखण्डमण्डलाकारं व्याप्तं येन चराचर तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। आदरणीय गुरुद्वयहरूलाई गुरुद्वयको सूक्ष्म उपस्थितिको महसुस गर्दै मैले आफ्नो सत्र सुरु गरेँ। मैले आज चाहिँ खास हामीमा कहिलेकाहीँ यो साइड इफेक्टको बारेमा धेरै अलिकति भ्रमहरू भनौँ न त्यस्तो देखेको हुनाले मैले साइड इफेक्ट भनेको के हो र औषधिको साइड इफेक्ट हुँदैन, कुन औषधिको साइड इफेक्ट हुँदैन भनेर मैले कार्यक्रमहरू गर्ने गर्छु। आज यो अमृतधाराको प्लेटफर्म पाएँ। अब सुरु गरौँ हैन। साइड इफेक्ट भनेको के हो भन्ने सबभन्दा पहिला बुझ्नुपर्ने चिज चाहिँ त्यो हुन्छ। अब साइड इफेक्ट भनेको के हो भने, जस्तो मलाई आज टाउको दुख्यो, यहाँ टाउको दुख्यो भने म चाहिँ के गर्छु भने सिटामोल खान्छु, हामी लगायत सबैले। अब भोलि चाहिँ मेरो घुँडा दुख्यो, घुँडा त्यति स्वेलिङ छैन, दुखाइ मात्रै छ भने पनि सबभन्दा राम्रो औषधि भनेर हाम्रो सिटामोल दिने गरिन्छ। अनि भोलि घुँडा दुख्यो भने सिटामोल खाएँ, अनि अब पर्सि अरू कुनै उसमा दुखाइमा मैले फेरि सिटामोल खान्छु। अब यो सिटामोललाई कसरी थाहा हुन्छ आज मलाई टाउको दुखेर खाएको, आज त्यही भएर गएर टाउकोमा काम गर्नुपर्छ, भोलि चाहिँ मेरो घुँडामा गएर दुखेको छ त्यसैले घुँडामा गएर काम गर्नुपर्छ भनेर औषधिले कसरी थाहा पाउँछ होला त? त्यो कहिलेकाहीँ मनमा जाग्छ होला। तर प्राय के हुन्छ भने यो औषधि हामीहरूले खाँदाखेरि हामीले प्राय ट्याब्लेटै खान्छौँ, ट्याब्लेट क्याप्सुलहरू। त्यो ट्याब्लेट क्याप्सुल खाएपछि त्यो पहिला पेटमा जान्छ, पेटमा गएर त्यो ट्याब्लेट क्याप्सुल फुट्छ, फुटिसकेपछि पेट अथवा कहिलेकाहीँ प्राय धेरै जसो औषधि चाहिँ यो पहिलो, यो सानो आन्द्राको पहिलो भाग जसलाई ड्युडेनम भन्छ हाम्रो बायोलोजीको भाषामा, त्यहाँ गएर चाहिँ यो घुल्छ र त्यहाँबाट यो औषधि रगतमा छिर्छ। त्यो हाम्रो जिउले धेरै तत्त्वहरू आन्द्राबाट या पेटबाट लिने क्रममा त्यो औषधि पनि भित्र छिर्छ र रगतमा जान्छ। अनि रगतले के गर्छ भने त्यो औषधिलाई हाम्रो टाउकोदेखि खुट्टासम्म सबैतिर बाँडिदिन्छ। बाँडेपछि अनि हामीलाई यदि टाउको दुख्या छ भनेदेखि टाउको सन्चो हुन्छ, तर औषधि चाहिँ टाउकोमा मात्रै होइन, सम्पूर्ण जिउमा बाँडिएको हुन्छ। त्यही भएर भोलिपल्ट मलाई घुँडा दुख्दाखेरि पनि घुँडामा पनि पुगेर काम गरिरहेको हुन्छ। त्यसैले यो आज टाउको दुखेको छ, मैले सिटामोल खाएँ भनेदेखि यो टाउकोमा गरेको असरलाई हामी चाहिँ मेडिकल भाषामा थेराप्युटिक इफेक्ट भन्छौँ। यो चाहिँ चाहिने असर भनेर भयो। अब यो टाउकोभन्दा तल, यो घाँटीभन्दा तल जति पनि असरहरू भए ती असरहरू चाहिँ मेरा साइड इफेक्ट भए। ती चाहिँ असर त हुन्छ, तर त्यो चाहिँ मलाई चाहिएन, नचाहिएको चाहिँ मैले साइड इफेक्ट भन्छु। अब भोलि मैले घुँडा दुखिराखेको बेलामा फेरि रगतमा त्यो सिटामोल पुरै जान्छ, टाउकोदेखि खुट्टासम्म सबैतिर असर गर्छ। अब त्यो घुँडामा दुखाइ कम गरिरहँदा घुँडामा भएको असरलाई हामीले चाहिँ थेराप्युटिक इफेक्ट भन्छौँ भने घुँडाभन्दा अरू ठाउँमा जस्तो टाउकोमै भयो भने अब त्यसलाई चाहिँ हामीले साइड इफेक्ट भन्छौँ। आज चाहिँ टाउकोमा भएको असरलाई थेराप्युटिक इफेक्ट, घुँडामा भएकोलाई साइड इफेक्ट भन्यौँ। भोलि चाहिँ घुँडा दुखेर खाएको बेलामा चाहिँ घुँडामा दुखाइ कम गरेको चाहिँ थेराप्युटिक इफेक्ट, अरू ठाउँमा भएको साइड इफेक्ट भनेर भनिन्छ। त्यसैले सबै औषधिहरू, अब जस्तो प्राय हामी कहाँ सुनिन्छ आयुर्वेदिक औषधिको त साइड इफेक्ट हुँदैन भन्ने सुन्छौँ, होइन? आयुर्वेदको के हामीले त्यो औषधि लिएर अनि फुकेर हे औषधि आज मेरो टाउको दुखेको छ गएर टाउकोमा मात्रै काम गर्नु भनेर त हामीले खाँदैनौँ, होइन? खाने प्रक्रिया त यही हो। हाम्रो चूर्ण होला, होइन? प्राय हामी कहाँ चूर्ण नै आयुर्वेदको उसमा चाहिँ चूर्ण अरू अरू पाइन्छ, हामीले मुखबाट खान्छौँ। मुखबाट खाएपछि फेरि त्यो आन्द्रामा जान्छ, आन्द्राबाट त्यो रगत हुँदै टाउकोदेखि खुट्टासम्म सबैतिर बाँडिन्छ। अनि बाँडिएपछि जुन ठाउँमा काम गर्यो त्यो इफेक्ट, अरू ठाउँमा काम गरेको साइड इफेक्ट। त्यसैले आयुर्वेदमा साइड इफेक्ट हुँदैन भन्न चाहिँ बन्दैन, त्यसमा पनि साइड इफेक्ट चाहिँ हुन्छ। अझ हेर्नुभयो भने एउटै चूर्ण कहिलेकाहीँ के हुन्छ भने छातीको लागि पनि त्यही छातीमा समस्या भयो भने पनि हामी त्यही चूर्ण खान्छौँ, पेटमा समस्या भयो भने पनि त्यही चूर्ण, या अनि पिसाबमा अविपत्तिकर चूर्ण भन्ने पाइन्छ, ग्यास्ट्रिकमा पनि त्यो प्रयोग हुन्छ अरे पिसाबमा पनि हुन्छ भनेर लेखा हुन्छ, धेरै ठाउँमा त्यो औषधिले काम गर्छ। अब आज मलाई पेट सम्बन्धी समस्या भएर मैले त्यो चूर्ण खाएँ भने त्यो चूर्णलाई त थाहा हुँदैन आज सुदेशले चाहिँ पेटमा ग्यास्ट्रिक भएर खाएको हो, त्यसैले पेटमा मात्रै काम गर्नुपर्छ, यो फोक्सो र चाहिँ नि पिसाबमा चाहिँ आज काम गर्न हुन्न भनेर त थाहा पाउँदैन, उसले त फोक्सो र उसमा पनि काम गर्छ। अब त्यो औषधि आफैले भनिरहेको छ, म फोक्सोमा पनि काम गर्छु, म पेटमा पनि काम गर्छु, म पिसाबमा पनि काम गर्छु भनेपछि त तीन ठाउँमा त काम गर्दो रहेछ नि त। अब पेटको लागि खाएँ भने फोक्सोमा र पिसाबमा भएको समस्या त साइड इफेक्ट हो नि। त्यसैले साइड इफेक्ट सम्पूर्ण औषधिहरूको हुन्छ, तर मात्रात्मक फरक चाहिँ हुन्छ। जस्तो भनौँ न, अब हामीले प्राय हाम्रो भाषामा के भन्छौँ भने एलोपेथिक चाहिँ अलिक तगडा चाहिँ औषधि हो भनेर भन्छौँ। तगडा औषधि भएपछि त्यसको साइड इफेक्ट पनि अलिकति तगडा होला। आयुर्वेदलाई हामीले अलि लामो समय खानुपर्छ, बिस्तारै काम गर्छ भनेर भन्छौँ। भनेपछि बिस्तारै इफेक्ट पनि बिस्तारै हुन्छ, साइड इफेक्ट पनि बिस्तारै होला, नहुने भन्ने कुरो त हुँदैन। मैले यति भन्दाखेरि कहिलेकाहीँ चाहिँ बिरामीहरू के भन्नुहुन्छ भनेदेखि, होइन मैले आयुर्वेदिक खान थालेको त कति थुप्रो वर्ष भयो, 5-7 वर्ष भइसक्यो, मलाई त केही पनि भएको छैन, साइड इफेक्ट हुँदैन, तपाईँले भनेर हुन्छ भनेर भन्नुहुन्छ कहिलेकाहीँ। अनि मैले उहाँहरूलाई के भन्छु भनेदेखि, हजुरहरूले सिटामोल पनि खानु भएको छ होला आजसम्म, धेरैचोटि खाइन्छ, प्राय बढी औषधि प्रयोग गरिने औषधि मध्येको एउटा सिटामोल पनि हो। तर औषधि सिटामोल खाएर मलाई साइड इफेक्ट भयो भनेर भनेको चाहिँ सुनिँदैन। तर हामी औषधि पढाउने बेलामा, हामी फार्माकोलोजी मेरो औषधि विज्ञान हो, औषधिले शरीरमा कसरी काम गर्छ भन्ने कुरा हामीले पढाउँछौँ। त्यो पढाउने क्रममा चाहिँ हामीले के भन्छौँ भने सिटामोल प्राय सेफ औषधि हो, तर यसका साइड इफेक्टहरू हुन्छन् भनेर हामीले पढाउँछौँ। र साइड इफेक्ट कस्तोमा बढी देखिन्छ त भन्दाखेरि जो क्रोनिक अल्कोहोलिक भन्छ, जो रक्सी चाहिँ दिनदिनै खाने, रक्सी नभई नहुने त्यस्तो मान्छेहरूको जसको अलिकति लिभर खराब भएको छ, उहाँहरूले सिटामोलको मात्रा अलिकति धेरै भयो भने पनि त्यसले चाहिँ घात गर्न सक्छ, त्यो लिभर खराब हुन सक्छ भनेर भन्छौँ। अन्यथा हामीले प्यारासिटामोल जस्तो भनौँ 500 mg हाम्रो 3 देखि 4 चोटिसम्म खान बन्छ भनेर भन्छौँ। 4 चोटि खायौँ भने दिनमा 5 चौको 20 भनेपछि 2 ग्राम हामीले खान्छौँ। 2 ग्राम होइन 4 ग्राम खायो भने पनि त्यसले खासै त्यो नकारात्मक साइड इफेक्टहरू धेरै चाहिँ हुँदैन त्यसले हामीहरूमा 4 ग्राम खाँदाखेरि। त्यसैले 1 ग्राम जस्तो कसैको घुँडा खिएर वर्षौँसम्म त्यो हाम्रो अस्टियो आर्थराइटिस भन्छौँ, त्यति बेला चाहिँ हजुरहरूले बरु सिटामोलको डोज बढाएर खाए पनि हुन्छ भनेर हामीहरूले सल्लाह पनि दिन्छौँ। त्यसैले केही पनि त्यसमा ठुलो घात चाहिँ गर्दैन। तर यसरी यो मात्रा चाहिँ हाम्रो क्रोनिक अल्कोहोलिक रक्सी खाइरहनु पर्ने मान्छेहरूमा चाहिँ यो घातक हुनसक्छ। त्यस्तै दिन नपुगिकन जन्मेका बच्चाहरू, प्राय प्रिम्याच्योर बेबिज भनेर भन्छौँ, हो त्यो बच्चाहरूमा पनि सिटामोलको मात्रा अलिकति धेरै भयो भने पनि घात हुनसक्छ भनेर हामीले पढाउँछौँ। साइड इफेक्ट हुन्छ र प्राय यस्ता किसिमका बिरामीहरूमा चाहिँ साइड इफेक्ट हुन्छ, त्यसैले विचार गरेर दिनु भनेर। अब यो साइड इफेक्ट किन बताइयो त भन्दा औषधिलाई बदनाम गर्न, सिटामोल साइड इफेक्टै नभएकोलाई बदनाम गर्नको लागि चाहिँ बताइएको होइन। त्यो के का लागि बताइयो भन्दाखेरि ताकि त्यो औषधिको समुचित प्रयोग होस् भन्नका लागि हो। त्यस्तै गरेर आयुर्वेद लगायत अरू चिजहरूमा पनि हामीहरूले अध्ययन गऱ्यौँ भने त्यसको झन् समुचित प्रयोग हुन्छ भन्ने चाहिँ लाग्छ। त्यसैले नेपाल सरकार या जुनसुकै यो देशहरूको पनि त्यहाँ औषधि सम्बन्धी निगरानी गर्ने संस्था हुन्छ, जस्तो नेपालमा चाहिँ औषधि व्यवस्था विभाग भन्ने छ, हो उनीहरूले चाहिँ निगरानी गरिरहेको हुन्छ। र आजकल साइड इफेक्टको पनि मोनिटर गर्ने, हजुरहरूले यदि खाँदाखेरि या प्रयोग गर्दाखेरि साइड इफेक्ट भयो भने कृपया बताइदिनु होला भन्ने चलन छ। इन्डियामा चाहिँ खाने कन्ज्युमरले यो मोबाइल एप मार्फतबाट पनि उहाँहरूले साइड इफेक्ट चाहिँ रिपोर्ट गर्न भन्छ, तर नेपालमा अहिले त्यो सिस्टम चाहिँ छैन। यहाँ चाहिँ हामीले प्रयोगकर्ता डाक्टर या नर्स या प्यारामेडिकलहरूले चाहिँ यो औषधिको यस्तो देखियो है भनेर रिपोर्ट गरेर पठाउने चलन छ। त्यो चाहिँ अध्ययन गर्नको लागि ताकि औषधिको समुचित प्रयोग होस् भन्नको लागि। यो दोस्रो, मैले त्यही भएर सबै औषधिको साइड इफेक्ट हुन्छ, किनभने यो रगतले बाँड्छ टाउकोदेखि खुट्टासम्म, त्यसैले जहाँ हामीलाई असर चाहियो त्यो थेराप्युटिक इफेक्ट अरू साइड इफेक्ट। अनि त्यस्तै आयुर्वेदको साइड इफेक्ट हुँदैन भन्नु चाहिँ त्यति ठिक चाहिँ होइन। साइड इफेक्ट हुन्छ, हामीले महसुस नगरे हुन सक्छ। जस्तो सिटामोलमा पनि हामीले महसुस साइड इफेक्टको धेरै गर्दैनौँ, किनभने त्यो असाध्यै राम्रो औषधि छ, त्यसले साइड इफेक्ट धेरै कम गर्छ, त्यही पनि त्यसलाई सावधानी अपनाउनुपर्छ। हो त्यस्तै गरेर आयुर्वेदको पनि साइड इफेक्ट कम भए छ होला होइन, किनभने हामीले महसुस गरेका छैनौँ, तर त्यसमा चाहिँ अध्ययन हुनुपर्छ भने यो कहिलेकाहीँ यति दुईवटा तर्क दिँदाखेरि पनि धेरैले चित्त बुझ्दैन फेरि। अनि मैले उहाँहरूलाई फेरि अर्को तर्क के दिने गर्छु भने, जस्तो हामीले दाल भात तरकारी यो सबै चिजहरू खाइरहेका हुन्छौँ, के को लागि भन्दाखेरि दिनदिनै हामीले गर्ने क्रियाकलापहरूको लागि हामीलाई शक्ति चाहिन्छ र त्यो शक्ति आर्जन गर्नका लागि हामीले दाल भात तरकारी आदि इत्यादि खान्छौँ। अब भात त खाएको थियो शक्ति आर्जन गर्नलाई, तर लाग्यो भुँडी, भुँडी लाग्यो भने त्यो साइड इफेक्टै भयो होइन। अब त्यस्तै जस्तो हुन्छ नि दाल भात तरकारी हामीले खाइसकेपछि अनि यसो एकछिन बसेपछि कस्तो निद्रा लाग्छ, यो भातै निद्रा लाग्यो भनेर भन्छौँ, भातले निद्रा लाग्यो गरेर, अब त्यो पनि त साइड इफेक्ट भयो नि, भातको पनि साइड इफेक्ट भने खानेकुरोको त साइड इफेक्ट हुन्छ। त्यस्तै गरेर कसैले के भन्नुहुन्छ भने मलाई बदाम चाहिँ खुब मिठो लाग्छ तर खाली पेटमा खायो भने मेरो पेट एकदम बेसरी दुख्छ भनेर भन्नुहुन्छ भने त्यो साइड इफेक्ट भयो। अब त्यसबाट बच्नलाई के गर्नु पर्यो भने खाली पेटमा बदाम खान भएन अथवा त्यो बदामको सेवन नगर्ने, खाली पेटमा नगर्ने होइन, खाली पेटमा मात्रै होइन, अब त्यो जिउले त्यति धेरै सहेन भनेर छोड्न पनि सकियो होइन। त्यस्तै गरेर कसैलाई दुधको ल्याक्टोजेन एलर्जी भनेर भन्छ, दुध खायो भने पनि अनि त्यो दुध चाहिँ सहन नसक्ने, डायरिया आदि इत्यादि हुने पनि हुन्छ। त्यो भनेको के हो त भन्दा साइड इफेक्ट हो। र यो पिनट, यो जुन बदाम खान्छौँ नि हामीले, त्यो पिनटको एलर्जीको बारेमा यति सचेत जस्तो अमेरिका युएसतिर छ भने त्यस्तो लेखेर पठाउनुपर्छ, यो खानेकुरासँग मेरो एलर्जी छ कि छैन, त्यो एलर्जी भन्नु आदि इत्यादि यी सबै साइड इफेक्टका प्रकारहरू हुन्। त्यसैले खानेकुरामा पनि साइड इफेक्ट हुन्छ, त्यो खानेकुराको पनि मात्रा मिलेन भनेदेखि साइड इफेक्ट धेरै होला, मात्रा ठिक्क हुँदाखेरि पनि अलिकति कम होला। खानेकुराको त साइड इफेक्ट हुन्छ भने औषधिको नहुने कुरो होइन। त्यसैले मैले यो भनिरहँदा खास मेरो उद्देश्य चाहिँ के हो भने, जस्तो हामी कहाँ धेरै चलन छ यो खायो भने त एकदम जिउलाई फाइदा गर्छ भनेछ अनि धेरै खाने के, ठिक छ जिउलाई फाइदा गर्छ भने त्यसको पनि मात्रा हुन्छ, मात्रा मिलेन भने त्यो पनि साइड इफेक्ट हुन्छ। मात्रा मात्रै होइन अरू चिजहरू पनि हुन्छ। साइड इफेक्ट सबै औषधिको हुन्छ, मात्रै के हुन्छ भने जस्तो भनौँ खाना खाँदाखेरि भाते निद्रा त लाग्ने भयो, त्यो साइड इफेक्ट भयो, त्यसलाई कम गर्न चाहिँ सकिएन। तर खाना पकाउँदाखेरि हामीले पकाएनौँ, बासी सडे गलेको होइन, त्यसको गुणस्तरमा ध्यान दिएनौँ भने कहिलेकाहीँ त्यसले अझै बढी घात गर्छ होइन। हो त्यस्तै गरेर औषधिको पनि के हुन्छ भने औषधिको साइड इफेक्ट चाहिँ हुन्छ, तर त्यो औषधि बनाउँदाखेरि प्रक्रिया राम्रो भएन, गुणस्तर राम्रो भएन भने साइड इफेक्ट अझ बढी होला है। तर साइड इफेक्ट चाहिँ सबै औषधिहरूको हुन्छ। यसमा चाहिँ मात्रा मिलाएर हामीहरूले चाहिँ सेवन गर्नुपर्छ र फाइदा भन्ने कुरो पनि मात्रा मिलाएर सही तरिकाले खायो भने अनि साइड इफेक्ट कम हुन्छ। जस्तो भनौँ खाली पेटमा खानुपर्ने खाली पेटमा खायो, खाना खाइसकेपछि खाने चाहिँ खाना खाइसकेपछि खाने होइन, या कुनै औषधिहरू जस्तो भनौँ न एन्टिबायोटिकमा डक्सिसाइक्लिन भन्ने चल्छ, त्यो औषधि खाँदाखेरि हामीले सल्लाह के दिन्छौँ भने यो खानुभयो भने दुधजन्य चिजहरू नखानुहोस्, किनभने त्यसमा क्याल्सियम हुन्छ, क्याल्सियम र त्यसको चाहिँ असर हुन्छ र काम गर्दैन भनेर भन्छौँ।
हो, यस्ता चिजहरू चाहिँ अध्ययन अनुसन्धानहरूले चाहिँ देखाउने चिजहरू हुन्छन्। त्यसैले मेरो यो आजको यो जुन बसाइमा मैले के निवेदन गर्न चाहेँ भनेदेखि हाम्रा सबै औषधिका, सबै औषधि मात्रै होइन, हाम्रा क्रियाहरूका प्रतिक्रिया हुन्छ, त्यही प्रतिक्रिया नै साइड इफेक्ट हो हैन। त्यसैले सबै औषधिहरूको साइड इफेक्ट हुन्छ, त्यसैले मात्रा मिलाएर सेवन गर्नुपर्ने हुन्छ। आयुर्वेदको पनि खाँदाखेरि राम्रो हाम्रो आयुर्वेदिक चिकित्सकहरूको सल्लाह लिएर अनि खानु पर्यो। र अर्को मैले अब हामी यहाँ सबै योग गर्ने आत्मीय मित्रहरू हुनुहुन्छ, मैले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई धेरैले सोध्नुहुन्छ, यो रोग लाग्यो भने यो औषधि, यो खानेकुरा खाने कि नखाने, त्यो खानेकुरा खाने कि नखाने भन्ने कुरो हुन्छ। र कहिले केरा खायो भने के हुन्छ, त्यो मलाई चाहिँ दमको रोग छ, खायो भने के हुन्छ, ऊ खायो भने के हुन्छ भनेर सोध्नुहुन्छ के। र यी सबै चिजहरू हाम्रा औषधि विज्ञानहरूमा हामी एलोपेथिक सिस्टममा सबै चिजहरू हामीले पढाएको हुँदैनौँ हैन। कुनै कुनै चिजहरू चाहिँ हाम्रा महत्त्वपूर्ण चिजहरू चाहिँ पढाइएको हुन्छ, यो औषधि खाँदा यस्तो यस्तो चिज ध्यान गर्नु भनेर। र यी अनुसन्धानहरू प्राय कस्तो हुन्छ भने हाम्रा विकसित मुलुकहरू बाट बढी अनुसन्धान भएको हुन्छ, हामी कहाँबाट कम भएको हुन्छ। र उहाँ त्यताको खानपान, खाने शैली आदि इत्यादि फरक हुन्छ उता विकसित देशको। त्यसैले त्यहाँको खानपान विकसित देशको र हाम्रो देशको खानपान चाहिँ अलिकति मिल्दैन। नमिलेपछि त्यसले गर्दाखेरि हामीले ठ्याक्कै भन्न सक्ने अनुसन्धानहरू हामीसँग हुँदैन। त्यसैले मैले चाहिँ प्राय मेरा बिरामीहरूलाई के निवेदन गर्छु भनेदेखि हजुरहरूले थोरै खानुस्, खाएपछि शरीरमा कस्तो प्रतिक्रिया भयो त्यसलाई ध्यान दिनुहोस्। अब जस्तो यो ध्यान गर्ने साधकहरूमा त झन् त्यो जागृत भएको हुन्छ, ध्यान दिनुहोस्। यदि त्यसले शरीरले आफै भन्छ मलाई यो चाहिँ ठिक गरिरहेको छैन, यसले राम्रो गर्छ भनेर चाहिँ उसले शरीरले भन्छ, भनिसकेपछि अनि त्यही अनुसार गर्नुभयो हुन्छ। जस्तो भनौँ न, म पनि पहिला मांसाहार गर्थेँ र मांसाहार गर्दाखेरि चाहिँ जिब्रोले चाहिँ असाध्यै राम्रो मान्ने, तर खाइसकेपछि भोलिपल्ट चाहिँ जिउ कस्तो या त्यही खाएको 1-2 घन्टापछि जिउ कस्तो अलिकति ऊर्जा नभएको जस्तो, अनि भोलि टोयलेट जाँदाखेरि कब्जियत भए जस्तो, त्यस्तो हुँदाखेरि त्यो जिउले भनिराखेको थियो तेरो उसलाई सुट गर्दैन भनेर। हो त्यस्तै चिजहरू जब महसुस गर्न थालेँ अनि मैले छोडेँ। छोडेपछि अहिले शाकाहारी हुँदाखेरि मलाई चाहिँ एकदम ऊर्जावान फिलिङहरू आइरहेको छ। त्यस्तै गरेर अरू चिज खानेकुरा पनि खाइसकेपछि त्यो खानेकुरा खाएपछि कस्तो भयो मेरो शरीरमा भनेर मैले विचार गर्ने गर्छु र त्यही अनुसार मैले गर्छु। जस्तो भनौँ न, दुध मेरो 40 वर्ष कटेपछि दुध चाहिँ बेलुका सुत्ने बेला तातो दुध खायो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीले पढाइया छ, अब आयुर्वेदमा पनि छ। किनभने त्यो दुधमा क्याल्सियम हुन्छ, बुढेसकालमा अलिकति हड्डी पनि बलियो गराउँछ भन्ने छ। त्यसको साथसाथै त्यो दुधमा ट्रिप्टोफ्यान नामको एउटा केमिकल हुन्छ जुनले निद्रा लगाउन सहयोग गर्छ। त्यो दुध खाएर सुत्यो भने निद्रा राम्रो हुन्छ भन्ने हिसाबले मैले खान खोजेँ। तर खाँदाखेरि कस्तो भयो भने बेलुका सुत्ने बेला खाएर सुत्यो भने मेरो पेट एकदम पोल्ने, पेट दुख्ने हुन थाल्यो। अनि मैले बेलुका दुध खान चाहिँ छोडेँ र त्यो दुधलाई बिहान खान थालेँ। बिहान खाएपछि चाहिँ फेरि त्यस्तो हुँदैन। अनि त्यो गरेपछि दुध बिहान बेलुका चाहिँ नखाने भनेर मैले उ गरेँ। अब यो चिज सबैलाई लागु हुँदैन। धेरै जसो मैले हाम्रा बन्धुबान्धवहरूलाई देख्छु, उहाँहरूले चाहिँ दुध खानुहुन्छ, दुध राम्ररी उहाँहरूलाई पनि लाग्छ अनि उहाँहरूले बेलुकै खानु पर्यो हो। त्यसैले मैले यति निवेदन गरेँ, साइड इफेक्ट भनेको चाहिँ हामीलाई चाहिने भन्दा बाहेकको असरहरू साइड इफेक्ट हुन्छ र यो सबै एलोपेथिक आयुर्वेदिक सबैमा हुन्छ। र यो साइड इफेक्टको मात्रा मिलाइयो, राम्ररी समुचित प्रयोग गरियो भने साइड इफेक्ट कम गर्न सकिन्छ। तर सुन्ना साइड इफेक्ट भन्ने चाहिँ हुँदैन, किनभने खाद्य वस्तुकै पनि साइड इफेक्ट हुन्छ भने औषधिको नहुने कुरो रहँदैन। मैले यति निवेदन गरेँ। धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
धन्यवाद।
हस्, हार्दिक आभार, हार्दिक आभार दाजु। धेरै कुराहरूको जानकारी हामीले यहाँबाट प्राप्त गऱ्यौँ। औषधिको यो विज्ञानलाई त हामीले जान्नै पर्ने, यो दैनिक व्यवहारमा हामीलाई अब औषधि खान्न भन्यो केही न केही परिहाल्छ, खानै पर्ने स्थिति आउँछ। र खाँदा पनि कसरी खाने, त्यसको साइड इफेक्ट के कस्तो छ, त्यो चाहिँ थाहा पाएर खाइयो भने सजिलो हुन्छ। केही प्रश्न, केही जिज्ञासा छ आफूलाई कुनै औषधिको विषयमा छ भने यो प्रश्न राख्न सक्छौँ। डाक्टर साहब यहाँ हुनुहुन्छ है, हामीलाई सजिलो छ। केही प्रश्न हाम्रो छ भने, कुनै औषधि सेवन गरिराखिएको छ अनि त्यसको विशेष गरी एलोपेथिक औषधिहरू र त्यसको बारेमा केही सोध्नु छ, त्यसको साइड इफेक्ट इत्यादिको विषयमा भने यहाँहरूले सोध्न सक्नुहुन्छ। हजुर, आत्मीय मित्र राधाज्यू, यहाँको प्रश्न।
हरिओम हाम्रो आदरणीय कल्याण मित्र, हरिओम हाम्रा डाक्टर साहब, सबैलाई हरिओम, सबै मित्रहरूमा हरिओम, सबै कल्याण मित्रमा हरिओम। म के भन्न चाहेको भने सप्लिमेन्टहरू चाहिँ मेरो छोरा बाहिर छ, अमेरिका छ, त्यो पनि डाक्टर के अरे फ्यामिली डक्टर पढ्दैछु भन्छ होइन, डक्टर छ, उसले चाहिँ मलाई सप्लिमेन्ट पठाइदिउँ भन्छ, पठाइदिएको पनि थियो। मैले त्यो नाम याद गरिनँ डाक्टर साहब। मैले त्यो सप्लिमेन्ट खाँदा मलाई के भयो भने जिउ पोले जस्तो, निन्द्रा कम भए जस्तो भयो, मैले खाएन, पछि डेट गएछ फालिदिएँ, फेरि अहिले पठाइदिउँ भन्छ। अनि मलाई चाहिँ कहिलेकाहीँ भिटामिन परा साल म उमा के अरे घाममा एकदम बसेको थिएँ, भिटामिन ठिक थियो, पोहोर साल म बस्न सकेन, जाँदाखेरि भिटामिन 12 रहेछ। अनि पछि मैले त्यो भिटामिन डीको औषधि खाएँ होइन। त्यसपछि अब अहिले त अब 6-7 महिना भयो, अब फेरि जचाउनु पर्ने छ। मलाई चाहिँ अलिअलि कहिलेकाहीँ यस्तो दुख्ने, दुख यहाँ गर्छु, फेरि अलिअलि दुखे जस्तो हुन्छ, अनि फेरि भोलिपल्ट एक्सर्साइजहरू गर्ने, यो गर्दाखेरि सन्चो भएको जस्तो हुन्छ। म त्यस्तो औषधि खानुपर्ने छैन। दुख्न चाहिँ कता अलिकति केही भयो भने बित्तिकै अब अहिले पहिला हुन्थेन, अहिले त्यस्तो अब अहिले म 65 क्रस गर्न लागिसकेँ होइन, अलिअलि त्यस्तो दुखे जस्तो हुन्छ, त्यस्तो पहिला हुन्थेन दुख्यो। अनि एक्सर्साइजहरू गऱ्यो, यसो गऱ्यो, यसो गऱ्यो, सन्चो भइहालेछ। यहाँ बिहान गर्छु, बेलुका गर्दा अनि एकदम भोलिपल्ट फेरि सन्चो हुन्छ, फेरि कहिलेकाहीँ दुख्यो भने त्यस्तै हुन्छ। अनि त्यो सप्लिमेन्टहरू खानुपर्ने थियो कि जस्तो पनि लाग्छ मलाई है, मैले खाइनँ कि जस्तो लाग्छ। त्यो खाएपछि मलाई अनिजी भयो, मलाई निन्द्रा जस्तो नलागे जस्तो, जिउ पोले पोले जस्तो त्यस्तो भएर अनि मैले बाबु नपठा है, मलाई मन पर्दैन नपठा भने। अनि यहाँ कहिलेकाहीँ यसो मेडिकलमा यस्तो यसो हुन्छ भन्यो भने सप्लिमेन्टहरू खानुपर्छ भन्नुहुन्छ, डक्टर साहबले पनि खाइदा हुन्थ्यो नि भन्नुभएको थियो, मैले खाइनँ डक्टर साहब, के हो यस्तो मैले सुझाव पाउँ।
हरिओम, धेरै धेरै धन्यवाद। यो सप्लिमेन्टेसन भन्ने चिज चाहिँ कस्तो हो भने खाद्य पूरक भनिन्छ यसलाई चाहिँ। केही चिजहरू हामीले खानाबाट पाएनौँ भने त्यो चाहिँ त्यो ट्याब्लेट क्याप्सुलको रूपमा उपलब्ध हुन्छ र त्यसलाई चाहिँ खानु भनेर भनिन्छ। त्यो औषधिहरूमा हेऱ्यो भने सप्लिमेन्ट र यो डाइटिसियनको सल्लाहमा खानु भनेर भन्छ, डाक्टरको सल्लाहमा भनेर लेखिएको हुँदैन। तर दुर्भाग्य हाम्रो नेपालको सन्दर्भमा चाहिँ त्यो चाहिँ सप्लिमेन्ट खाद्य पूरकलाई हामी औषधि भनेर लेख्ने वितरण गर्ने चलन छ। धेरै डाक्टर साहबहरूले त सप्लिमेन्ट लेख्नुहुन्न, यो चाहिँ बेकार, त्यसमा चाहिँ सप्लिमेन्टसँग आर्थिक प्रलोभनका चिजहरू पनि हुन्छन्। अब ती चिजहरूमा नजाऊ, तर धेरै डाक्टर साहबहरूले लेख्नुहुन्न पनि, जहाँ आवश्यक हुन्छ त्यस्तो ठाउँमा चाहिँ हुन्छ। जस्तो भनौँ न, सप्लिमेन्टेसनको एउटा सानो उदाहरण दिन चाहेँ। जस्तो अन्डामा अल्बुमिन भन्ने तत्त्व पाइन्छ, त्यो अल्बुमिन भन्ने तत्त्व कम भयो भने कहिलेकाहीँ विभिन्न समस्याहरू आउँछ अन्डा नखायो भने। हो, उहाँहरूले अब अन्डा नखाने मान्छेलाई के गर्ने त भन्दाखेरि त्यो अल्बुमिनको सप्लिमेन्टेसन दिन सकिएला, किनभने अन्डा खानुहुन्न उहाँले, अन्डामा पाइन्छ। जसले अन्डा खानुहुन्छ उहाँलाई जस्तो मैले हेरेको 240 रुपियाँ पर्थ्यो त्यो उसलाई सप्लिमेन्टलाई, त्यसमा 4वटा अन्डा बराबरको चाहिँ अल्बुमिन थियो। अब अन्डा खाने मान्छेलाई किन त्यो 240 रुपियाँको त्यो सप्लिमेन्ट खानुहोस् भनेर भन्ने होइन? हामी चाहिँ सिधै अन्डा खानु भनेर भने भयो। शाकाहारी अन्डै नखाने मान्छेलाई अब के गर्ने त होइन? कि त सुईबाट दिनु पऱ्यो कि मुखबाट दिने भयो, त्यो सप्लिमेन्टेसनहरू पाइन्छ। हो, त्यस्तै गरेर भिटामिन डी, क्याल्सियम होइन, भाइटामिन B12हरूका सप्लिमेन्ट्सहरू उपलब्ध छ बजारमा। त्यो मात्रै होइन, आजकल त चाउचाउमा पनि आइरन छ भन्छ, क्याल्सियम छ भन्छ, त्यो पनि सप्लिमेन्ट गर्न खोज्छ। हर्लिक्समा पनि सप्लिमेन्ट भनेर भनेको छ। यो चाहिँ कस्तो हुँदो रहेछ भने हामी अलिकति विकसित हुँदै गयो भनेदेखि चाहिँ यो सप्लिमेन्टेसनको चलन चाहिँ अलि धेरै हुँदो रहेछ। गाजर नखाएर गाजरबाट निकालिएको तत्त्वलाई प्याक गरेर ट्याब्लेट क्याप्सुलको फर्ममा अनि हामीले चाहिँ त्यसलाई खान्छौँ। अब त्यो ठिक छ, हामीले गाजर खान सकेनौँ या गाजरले त्यति राम्रो गर्दैन भने त्यसमा पाइने तत्त्व सप्लिमेन्टको रूपमा खायो भने ठिक छ। घाममा हामी चाहिँ बस्न सकेनौँ, भाइटामिन, त्यही भएर अहिले नेपालमा धेरै जसोलाई चाहिँ भिटामिन D3को कमी देखिन्छ। अलिअलि जिउ दुख्ने ऊ गर्ने मान्छेहरूको प्राय अरू केही पनि भेटिएन भने भिटामिन डी नाप्दाखेरि डी चाहिँ D3 कम भएको देखिन्छ। अब त्यो किनभने अहिलेको हाम्रो कस्तो भयो भने हामी सकभर सूर्यमा चाहिँ अब घर पनि सूर्यको प्रकाश नआउने घर जस्तो बनाएको छौँ। अनि बाहिर निक्लिँदाखेरि पनि त्यो हाम्रो सनलाइट प्रोटेक्सन भनेर कहिले छाता लिएर हिँड्छौँ या कहिले फेसमा हातमा जहाँ घामको किरणहरू पर्छ तीहरूमा सनब्लक क्रिम लगाएर हिँड्छौँ। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने भिटामिन D3को कमी चाहिँ कम भइरहेछ। त्यसको सट्टा अब यदि घाममा बस्न सकिन्छ भने त्यो त सबभन्दा उत्तम हो। घाममा बस्दाखेरि भिटामिन डी मात्रै होइन पाइने है। अहिले घाम हाम्रो आयुर्वेदमा चाहिँ के लेखा छ भने निरोगिता घामबाट भनेर लेखा छ एउटा उपनिषदमा। अहिले ठ्याक्कै उपनिषद ऊ भएन, पऱ्यो भने म सेयर गरौँला। त्यसमा निरोगिता भनेर भनेको छ। अब हामीले घाम चाहिँ भिटामिन डीको डी हड्डी बलियो गराउन भनेर भन्छौँ, होइन, त्यति मात्रै होइन। घाममा बसेपछि रोगसँग लड्ने क्षमता पनि बढ्छ। त्यही भएर कोभिडको बेलामा घाम ताप्नु भनेर भनिएको थियो है। अनि त्यो मात्रै होइन, अहिले घाम र चाहिँ यो बौद्धिक विकास, मानसिक विकास पनि घामसँग सरोकार राख्छ। त्यसैले बाहिर गएर खेल्ने बच्चा बच्चीहरूको यो दिमाग तगडा हुन्छ भनेर त्यो हामीले गुगल सर्च गरेर हेरे पनि हुन्छ। हाम्रो कग्निसन, त्यो कग्निटिभ बिहेभियर र चाहिँ त्यो घामको त्यस्तो सम्बन्ध हुन्छ। त्यही भएर हाम्रा पहिला के भन्नुभयो भने अर्घ दिनु, सूर्यलाई अर्घ दिँदाखेरि एकछिन पनि हामीले त्यो सूर्यलाई हेऱ्यौँ भने हाम्रो यो कग्निटिभ बिहेभियर, यो दिमागी ऊ चाहिँ राम्रो हुन्छ भनेर देखिया छ। त्यति बेला अर्घ दिँदाखेरि अर्घको त्यो धाराबाट अनि सूर्यलाई हेर्ने, पछि अर्घ दिइसकेपछि हेर्नुहुन्थ्यो हजुरआमाहरूले, हामीले जानेनौँ, अहिले मलाई त्यो मुद्रा लगाएर सूर्य हेर्न आउँदैन तर मैले सिक्नुपर्ने थियो भन्ने पछुतो चाहिँ लाग्छ। अब अझै समय त छ, म सिक्छु होला होइन। त्यसैले घामका धेरै फाइदाहरू छन्। अब घाममा नबस्ने अनि हामीले D3 मात्रै खायो भने हो बोन र उसको लागि राम्रो होला, हो त्यो सप्लिमेन्टेसन। त्यसैले सप्लिमेन्टेसन हामी यदि खानपानबाट आइरहेको छ भनेदेखि खानै परेन। त्यो सप्लिमेन्टेसनहरू फेरि एकदमै महँगा हुन्छन्। अब विकसित देशमा चाहिँ अलिकति सस्तो जस्तो होला, तर नेपालमा त्यो सप्लिमेन्टेसनमा भ्याट पनि लागेर आएर असाध्यै महँगा हुन्छन्। अब दुध खाने मान्छेले त्यो क्याल्सियमका लागि किन चाहिँ अरू सप्लिमेन्टेसन लिने, त्यो एकदम विवादास्पद चिज छ। अहिले मैले यसमा बोलिरहन पनि धेरै ऊ चाहिँ हुँदैन, तर एउटा चिज त्यो भयो। दोस्रो चिज के हुन्छ भने हामी चाहिँ भोक लाग्यो भने अनि खाना खायौँ भने राम्रो हुन्छ। भोकै नलागिकन हामी खाना खान थाल्यौँ भने त्यसले कति राम्रो गर्छ भन्ने कुरो हो। सप्लिमेन्टेसन जिउले चाहियो, जिउले खोज्यो भनेदेखि हामीले खानु चाहिँ असाध्यै उत्तम होइन। यदि जिउले खोजिरहेको छैन भनेदेखि त्यो चाहिँ राम्रो भएन। अब झन् योग साधनामा लागेका यत्रो आत्मीय मित्रहरू, हजुरहरू त झन् शरीरमा पनि ध्यान केन्द्रित गर्छौँ हामीले।
अनि
योग गर्ने बेला पनि शरीरले धेरै चिज बोलिरहेको हुन्छ। हामी अलिकति ध्यान दिएर शरीरलाई सुन्यौँ भने शरीरले भोक लागेको प्यास लागेको भने जस्तै हामीलाई कहाँनिर के समस्या भइरहेछ भनेर शरीरले दिन्छ। तर हामी चाहिँ कस्तो भने कामको सिलसिलामा यति डुब्छौँ, न खाने हामीले भोक लागेको थाहा पाउँछौँ, न प्यास लागेको थाहा पाउँछौँ, के का लागि हामी दौडिरहेका हुन्छौँ। त्योबाट यसो एकैछिन रोकिएर शरीरलाई सुन्ने हो।
हुन्छ, एउटा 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 कुरा, हजुर, म एउटा कुरा सोध्छु।
मैले यति। हजुर।
अनि हामी घाममा बस्दा हामी त फेस कालो हुन्छ भनेर त्यो उ त लाउँछौँ, सनब्लक त लाउँछौँ, बिहानै अब घाम लाग्ने बित्तिकै घाममा बस्दा लाउँछौँ, लाउनु छ किनभने कालो भइन्छ, राम्रो भइँदैन भनेर लगाउँछौँ। अनि के गर्ने डाक्टर साहब, हामी घाममा बस्दा हुन त 65 क्रस गर्छ, राम्रो त किन हुनु पर्थ्यो र त्यही पनि पठाइदिएका हुन्छन्, हुन्छ भन्छन्, यो लाउनुपर्छ भन्छन्, लगाएर बस्छौँ। लाउन उचित छ होला कि छैन होला, म यो पनि क्वेसन राखेँ।
होइन, अब हामीले चाहिँ लगाउन हामीले पाश्चात्य हाम्रो पश्चिमाबाट सिक्यौँ, तर उहाँ पश्चिमामा सनबाथ भनेर नाङ्गै बिचमा बस्ने चाहिँ हामीले किन सिकेनौँ त? सिक्ने हो भने पुरा सिक्नु पर्यो होइन? उहाँहरू पनि सनबाथ गर्नु होइन, ठिक छ, मुखमा त्यो छ भने कसैलाई फेरि यस्तो छ, घामको पनि कसैलाई एलर्जी हुनसक्छ, यदि एलर्जी छ भने फेरि उहाँहरू चाहिँ बस्न भएन होइन? तर प्राय बस्दाखेरि मुखहरू हातहरू अब देखिने ठाउँहरू छोपे पनि भयो। तर म चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणामा चाहिँ सुन्दरता भनेको भित्रको तेजमा हुन्छ, मुस्कानमा हुन्छ। मुस्कान एकदम राम्रो मेकअप गरेको छ तर मुस्कान भएन, त्यो तेज भएन, आत्मबलले जुन तेज दिन्छ नि, केही गरिसकेपछि कसैका लागि केही गरेर हुँदाखेरि जुन अनुहारमा तेज आउँछ त्यो तेज नै बढी सुन्दर हुन्छ र त्यसले सुन्दरतामा सुनमा सुगन्ध भने जस्तै त्यसरी चाहिँ सुन्दरतालाई थप्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब त्यो त अनुहार छोपेर उ गरेर बसे पनि हुन्छ।
हजुर, हार्दिक धन्यवाद। अरू यहाँ प्रश्नहरू डाक्टर साहब, अरू यहाँ प्रश्न पनि छन्। त्यो एउटा यो च्याट बक्सको एउटा प्रश्न लिएर म आत्मीय मित्र पवित्रज्यूलाई म अनुरोध गर्नेछु। भिटामिन B12 को सोर्सहरू, स्रोतहरू के के हुन सक्छन्, हुन्छन् र भेजिटेरियनहरूले के के खानेकुराबाट यसलाई पाउन सकिन्छ भन्नुभएको छ।
हजुर, यो भाइटामिन B12 को सम्बन्धमा दुईटा चिज जान्नुपर्ने हुन्छ। एउटा स्रोत पनि हुन्छ र दोस्रो चाहिँ हाम्रो यो जिउले लिने प्रक्रिया, दुईटा चिज हुन्छ। जस्तो vitamin D, sorry, vitamin B12 चाहिँ हाम्रो कस्तो भने एकदम थोरै हाम्रो जिउलाई चाहिन्छ र यो भाइटामिन B12 कम भयो भने रगतमा मेगालोब्लास्टिक एनिमिया या पर्निसियस एनिमिया भन्छ, दुईटा त्यो चाहिँ हुन्छ जसले रक्त अल्पता गराउन सक्छ, त्यो पनि देखिन्छ। र अलिकति यो नसा सम्बन्धी समस्याहरू पनि भाइटामिन B12 को कमीले हुन्छ। प्राय यी भाइटामिन B12हरू फलफुल र सागसब्जीहरूमा पाइन्छ, अत्यन्त न्यून मात्रा। र यी चिजहरू चाहिँ भाइटामिन B12 को बारेमा एउटा राम्रो चिज चाहिँ के छ भने यसको मात्रा एकदम थोरै चाहिन्छ। र दोस्रो चाहिँ यो पानीमा घुल्ने भाइटामिन हो। भिटामिन दुई किसिमको हुन्छ, एउटा चाहिँ पानीमा घुल्ने, अर्को नघुल्ने, हामीले फ्याट सोलुबल भन्छौँ। जस्तो vitamin A, vitamin D, vitamin E भने जस्ता यी चाहिँ उसमा तै फ्याटमा घुल्ने घुलनशील हुन्छ र यी चाहिँ धेरै खायो भने जिउमा त्यो कलेजोमा धेरै बस्दिन्छ, जसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यसले साइड इफेक्ट धेरै गराउन सक्छ। त्यसैले vitamin A, vitamin D, vitamin E को पनि धेरै सेवन चाहिँ शरीरलाई घात गर्छ भने यो भाइटामिन B12 चाहिँ पानीमा घुल्ने भिटामिन हो। यो चाहिँ धेरै खायो भने जिउलाई चाहिएको छैन भने पिसाबबाट जान्छ के। त्यसैले कुनै ऊ चाहिँ जिउलाई चाहिन्छ भने लिन्छ र पिसाबबाट जान्छ र यसको मात्रा थोरै हुन्छ। त्यसैले कहिलेकाहीँ सप्लिमेन्टेसन्सहरूमा आजकल पनि पाइन्छ भिटामिन B12 को सप्लिमेन्ट भनेर, अनि खाने पनि गर्नुहुन्छ, चाहियो भने ठिकै छ लिन्छ, नत्र भने पिसाबबाट जान्छ भन्ने हिसाबले उहाँ त्यो पनि चलन छ। र यो खाँदाखेरि यदि भाइटामिन B12 मैले धेरैलाई देखाएको छु, उहाँहरूले अलिकति मिलाउन जान्नु भएको छैन। कस्तो भने भिटामिन B12 को सप्लिमेन्टेसन या भाइटामिन खाँदाखेरि खाना पछि खानुपर्छ, खाना अगाडि खायो भने भिटामिन B12 चाहिँ जिउमा जाँदैन। किनभने खाना खाइसकेपछि त्यहाँ एउटा पेटमा इन्ट्रेन्जिक फ्याक्टर भन्ने एउटा तत्त्व निक्लिन्छ, त्यो तत्त्वले अनि बल्ल भिटामिन B12लाई रगतमा पठाउने काम गर्छ। त्यसैले कहिलेकाहीँ देखिरहेको हुन्छ उहाँहरूले चाहिँ बेलुका सुत्ने बेला कति बेला खाने गर्नुहुन्छ? मैले यदि भाइटामिन B12को सप्लिमेन्टेसन लिइरहनु भएको छ भने बिहान खाना खाने बित्तिकै त्यो सबभन्दा उचित समय हुन्छ। त्यही नै मैले निवेदन गर्न चाहेँ।
हजुर, हस्। यो भिटामिन डी पनि बिहानको खानापछि नै खानु उचित हुन्छ होला नि डाक्टर साहब, B12 जस्तै?
होइन, डीको एब्जर्सनमा त्यस्तो ऊ चाहिँ हुँदैन, तर खानापछि खाए पनि हुन्छ। भिटामिन डी फेरि अब कति मात्रामा लिएको हो होइन, कसैले प्राय हामी चाहिँ के गर्छौँ भने हप्तामा एकचोटि दिने गरिन्छ। तर मलाई चाहिँ भाइटामिन डी, हामी त यस्तो राम्रो देशमा जन्मिएका छौँ होइन। अब अहिले भनौँ न अलिकति काठमाडौँतिर पोल्युसन भन्ने हुन्छ, त्यही पनि काठमाडौँमा कति राम्रो घाम लाग्छ जाडोमा, त्यो घाममा यसो अलिकति समय निकाल्न सक्यौँ या शनिबार त प्राय फुर्सदै हुन्छ, यसो समय निकालेर अनि घाममा बस्ने भनेर फेरि कपडा लगाएर बस्यो भने चाहिँ अलिकति त्यो फाइदा धेरै नपाइएला। अब घाममा बसिन्छ भने खुट्टातिर यसो कपडा सारेर हुन्छ कि होइन, हातको कपडा सारेर हुन्छ या के गरेर जे होस् त्यो छालाले चाहिँ भाइटामिन मतलब घामलाई स्पर्श गर्नु पर्यो। र घाममा बस्दाखेरि हाम्रो हड्डी मात्रै होइन दिमाग पनि तगडा हुन्छ। त्यसैले केटाकेटीहरूलाई आउटडोर खेल्ने भनेर अहिले अनुसन्धान पनि भयो। अझ कस्तो भयो भने घामको प्रकाश चाहिँ हामी मतलब मानसिक विकासको लागि होइन, चर्को बत्ती बालेर इन्डोरमै पढ्यो या इन्डोर खेल्यो भनेदेखि त्यसको असर कस्तो हुन्छ भनेर भन्दा त्यसको असर पनि त्यति धेरै राम्रो चाहिँ देखिएन। हामी गुगल गरेर हेर्न सक्छौँ त्यो कग्निसन एन्ड सनलाइट भनेर थुप्रो रिसर्च भएको छ।
हजुर। आत्मीय मित्र पुनिताज्यू, यहाँले प्रश्नको उत्तर पाउनुभयो होला। विशेष गरी फलफुल र सागसब्जीहरूमा पाइने कुरा, अब त्यसबाट पनि पर्याप्त भएन भने B12 सप्लिमेन्टको रूपमा लिन सकिन्छ।
अब मांसाहारी हुनुहुन्छ भने कहिलेकाहीँ त्यो उसको लिभरमा पनि पाइन्छ भनेर भन्छ होइन, हामीले खाने मांसाहारको। तर लिभरमा फेरि आजकल कस्तो छ भने हामी यो जनावरहरू जुन छ नि, अब कुखुरा, प्राय कुखुरा नै बढी खानुहुन्छ। कुखुरा हुर्काउने क्रममा एन्टिबायोटिकहरूको प्रयोग बढी हुन्छ र त्यो एन्टिबायोटिक सबै त्यही कलेजोमा गएर बसेको हुन्छ भनेर भनिन्छ। यदि हामीले कलेजोबाट खाँदैछौँ भने भिटामिन B12 कम, धेरै चाहिँ हामी एन्टिबायोटिक सेवन गर्छौँ, जसले गर्दाखेरि रोग प्रतिरोधात्मक क्षमता या रेजिस्टेन्स भन्छ हाम्रो मेडिकल भाषामा, पछि एन्टिबायोटिक खाँदा एन्टिबायोटिकले काम नगर्ने किसिमको समस्या हुनसक्छ, नत्र भने लिभरबाट पनि आउँथ्यो है।
हजुर, हजुर। आत्मीय मित्र पवित्राज्यू, यहाँको प्रश्न केही छ भने राख्न सक्नुहुन्छ।
हरिओम। हाम्रो डाक्टर साहब लगायत यो लाभदायक समय उपलब्ध गराउने हुने अमृत धारा समूहलाई, टिमहरूलाई र सबै म जस्तै चाक मानेर बसिरहनुभएका र लाभ उठाइरहनुभएका मित्रहरूलाई म एउटा डाक्टर साहबलाई क्वेसन गर्न चाहन्छु। मेरो 90 वर्षको सासू हुनुहुन्छ, म उहाँसँगै बस्छु। उहाँलाई फिस्टुला छ, तर बाहिरबाट अरूले सबैले मलाई मरिच खान नदे, अदुवा खान नदे, पिरो खान नदे, यस्ता खान दिने होइन भनेर मलाई झन् विष खान दिए जस्तै गराइराख्छन्। तर मेरो सासूले चाहिँ त्यो नभए खाना नै खाइदिनुहुन्न। कसरी खाना खाऊँ भन्ने हुन्छ, पिरो नभए खान सक्नुहुन्न, मरिच नभए चिया खान सक्नुहुन्न। 90 वर्ष भइसक्नु भएको छ। अब पनि मैले उहाँको मुख रोकेर यस्तो नगर्ने जस्तो मलाई आफूलाई अनुभव हुन्छ, म लुकाई लुकाई दिनुपर्ने अवस्था हुन्छ। आमालाई पनि अरूले सोधे पनि थाहा छैन भन्नु है आमा भन्दै दिने गर्छु। यसले उहाँलाई कस्तो असर गर्छ कि मैले उहाँलाई विष नै खुवाएको छु कि छ भने पनि अब छोड्न पर्यो, नखानुस् भनेर उहाँलाई सम्झाउनु पर्यो। होइन त्यति ठुलो असर गर्दैन भने उहाँले खाइराख्नु भएको छ, म राम्रै गरिरहेको छु भनेर म आफूलाई भाग्यमानी सम्झिन्छु। म यही डाक्टर साहबसँग यही क्वेसन गर्न चाहेँ।
हजुर, धन्यवाद। राम्रो प्रश्न उठाउनुभयो। यो चाहिँ अब अलिकति गीताको सहारा पनि लिनुपर्ने हुन्छ यसको एक्सप्लानेसन गर्दाखेरि। गीतामा चाहिँ के भनिएको छ र म पनि सोच र स्वास्थ्य भन्ने कुरो पनि मैले गरिराखेको हुन्छु। सोच जस्तो भनौँ न, हाम्रो जस्तो सोच हुन्छ सोच अनुसार स्वास्थ्य हुन्छ। मैले एकदम मिठो खानेकुराको कल्पना गरिराखेँ भने मेरो मुखमा र्याल आउँछ, त्यो हुनुपर्ने प्रतिक्रियाहरू सबै हुन्छ। नमिठो खानाको कल्पना गरेँ भने वाक वाक आउला के आउला। त्यसैले कल्पनाको पनि ठुलो हुन्छ। त्यही भएर गीतामा पनि के भनिराखेको छ भने विषयको सेवन, जस्तो केही चिज मैले आज म व्रत बसेँ, मैले केही खान्न भनेर चाहिँ कसैले खानेकुरा खाँदैन भने उसले चाहिँ ढोङ गरेको हुन्छ, किनभने उसले विषय सेवन गरिरहेको हुन्छ। ओहो आज व्रत छ, म चाहिँ साबुदाना खान्छु, म फलफुल खान्छु, यो गर्छु। उसले त खानेकुरामा ध्यान दियो नि, खानेकुरामा ध्यान दिएपछि जिउले त्यही अनुसार तयार भएर उसले चाहिँ प्रतिक्रिया हुनुपर्ने प्रतिक्रियाहरू हुन्छ गरे के। त्यसैले म त्यो गुलियो नखान भनेको छ भनेर नखाने, अनि त्यसो कसैले खाएको गुलियोलाई एकदम मुख मिठ्याएर त्यो के गरे घुटु घुटु थुक निल्नुभन्दा बरु थोरै खाएर यदि मनलाई कन्ट्रोल गर्न सकिन्छ, त्यसमा विषयमा जाँदैन भने त असाध्यै राम्रो, यदि छैन भने पनि बरु अलिकति खाएर त्यो विषयबाट उपरति हुनु, त्यो विषय अब अलिकति खाएर अब त्यो के गरे गुलियोप्रति मेरो ध्यान जाँदैन भने त्यो चाहिँ बढी बरु उत्तम हुनसक्छ। यो मैले भन्दा पनि अझ गीतामा भनिएको चिज हो र मैले ठ्याक्कै अनुसन्धानै मैले चाहिँ गर्न पाएको छैन, तर अरू अनुसन्धान पनि भेटेको छैन, अनुसन्धानमा पक्का पनि हुन्छ। मैले त्यही भएर सोच र स्वास्थ्य भन्ने त्यो कडीमा यही सम्बन्धी लामो हामीले विवेचना गरेका थियौँ, त्यो हेर्नु भए पनि हुन्छ। र त्यसैले अब आमा 90 वर्षको हुनुभयो होइन, अब फिस्टुलाको समस्या छ, त्यसले ऊ छ भनेदेखि अब डाक्टरलाई देखाएर त्यसलाई के गर्ने भन्ने कुरो चाहिँ रहला। अब खुवाउने कुरामा चाहिँ अब उहाँको मन मारेर नगर्नुभन्दा बरु थोरै मात्रा कम गरेर अब उहाँको शरीरले माग्छ भनेदेखि चाहिँ मैले हजुरले गरेको ठिकै छ, मात्रात्मक कम गरेर उहाँलाई कमसेकम त्यो विषयबाट हट्छ नि त, नत्र मलाई यो खान दिएन ऊ खान दिएन होइन, तर विषय चाहिँ उहाँले सेवन गरिरहनुहुन्छ, त्यसले गर्दा जिउमा हुनुपर्ने प्रतिक्रिया भइ नै रहन्छ र हाम्रा चाहिँ सम्बन्धहरू अरू अरू चिजहरूमा पनि फेरि त्यसका असर नकारात्मक हुनसक्छ। त्यसैले सम्बन्ध स्वास्थ्य सबैलाई हेर्दाखेरि थोरै मात्रात्मक बरु कम गर्दै जाने हो कि के गर्ने, त्यसरी गर्नुभए उचित हुन्छ होला। यो मेरो नितान्त व्यक्तिगत भनाइ, अलिकति श्रीमद् भगवद् गीताका चाहिँ युक्तिहरूलाई प्रयोग गरेर भन्न सके, यो मेरो नितान्त व्यक्तिगत विचार मात्रै है।
हजुर हजुर, अवश्य पनि। अलिकति सम्बन्धमा पनि साइड इफेक्ट हेर्नुपर्ने भयो, त्यता पनि विचार गर्नुपर्ने भयो। र अब फेरि आमालाई त्यही भइरह होला, अलिकति थोरै मलाई यो भएन भने चाहिँ मलाई स्वास्थ्यमा झन् बढी प्रभाव पर्छ, असर पर्छ भन्ने आमालाई पनि त्यो भइरह होला। त्यस कारणले डाक्टर साहबले भने चाहिँ सन्तुलित मात्रामा उहाँलाई दिन सकियो भन्ने कुरा आयो है। अरू केही मित्रहरू, अरू कोही छ, केही छ? हामी लगभग 7:15सम्ममा, अरू 3 मिनट छ है। अन्त्यमा केही छ भने मित्रहरूको औषधि सम्बन्धी? लगभग हामी प्रश्नहरू सके जस्तो लाग्यो। हस्, धेरै धन्यवाद, आभार। अत्यन्तै जानकारीमूलक कुराहरू हामीले आज पायौँ। र आदरणीय दाजुलाई फेरि फेरि पनि अरू विभिन्न विषयमा, औषधि विज्ञानका लगायतका अरू विषयमा पनि हामीलाई केही कुरामा जानकारी चाहियो भने फेरि पनि यस्ता सत्रहरू अवश्य पनि यहाँले प्रदान गर्नुहुनेछ भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँप्रति आभार हजुर। हस्।
हजुर, सबैलाई सुन्नेलाई सुनको माला भन्छ, हजुरहरूले सुनिदिनु भयो, अझ ग्रहण गरिदियो भने झन् हजुरहरूलाई फाइदा भयो भने त्यो मेरो अहोभाग्य। त्यसैले सुनिदिनु भयो, धेरै धेरै हजुरहरूलाई धन्यवाद, नमन, आदर भाव। हरिओम।